जनसंवाद अभियान चलाइरहेका छौँ। हाम्रो एजेन्डाहरू छ। पहिलो एजेन्डा, नेपालको राजनीतिक अस्थिरता अन्त्य गर्ने दिगो विकासको निम्ति सम्पूर्ण जनताले प्रत्यक्ष छान्नु पाउने राष्ट्रपति प्रणालीको माग छ। दोस्रो, देशको आर्थिक सुधारको निम्ति, समृद्ध राष्ट्र नेपाल निर्माणको निम्ति अनिवार्य स्वदेशी वस्तु राज्यको हरेक तहतर्फमा चाहिँ प्रयोग गर्नु पर्यो र सारा नेपाली नागरिकहरूलाई स्वदेशी वस्तु प्रयोग गर्न प्रोत्साहन गर्नु पर्यो। र
छ विदेशबाट पठाएका युवाहरूले पठाएको रेमिटान्सले यहाँको शासकले तलब भत्ता खाने अनि ती युवाहरूले चाहिँ आफ्नो मत अधिकार प्रयोग गर्नबाट वञ्चित गराउने यस्तो विभेदकारी नीति अन्त्य गर्नुपर्छ। नोट चल्ने भोट नचल्ने विभेदकारी नीतिको अन्त्य गर्दै विदेशबाट पनि हाम्रा श्रमजीवी युवाहरूले चाहिँ भोट हाल्नु पाउनुपर्छ।
तपाईँलाई म एउटा सानो धेरै उदाहरण दिन्न। एउटा पहाडलाई समतल गराउनु पर्यो भने एक कोदालोबाट सुरु हुन्छ होइन? एउटा रुख ढाल्नु पर्यो भने एक बन्चरबाट एकैचोटि बङ्गै रुख ढल्छ अथवा एकैचोटि एउटा सम्म पहाड, एउटा पहाड एकैचोटि सम्म हुन्छ? हुँदैन नि त। एउटा कोदालो। अहिलेको यो राज्य सत्ता, अहिलेको यो सरकार जे जे छ, जुन खालको विकृति विसङ्गति छ, भ्रष्टाचार अन्यता छ, शोषण दमन छ, त्यो एकैचोटि ढल्ने होइन, यो चाहिँ बिस्तार बिस्तार हाल्ने हो। कसैले पेट्रोल आगो छलेर गरे होला, कसैले लेखेर गरे होला, कसैले आन्दोलन गरिराखेको छन् होला, कसैले विभिन्न कार्य गरिराखेको होला होइन?
देश पैदल यात्रा गराउनुभएका आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू,
यो चाहिँ हामीले हानिराखेको छौँ। सचेत नागरिक तपाईँ जस्तो हामी जस्तो सबैले हानिराखेको छौँ। यो एक दिन ढल्छ।
सर नमस्कार।
हजुर नमस्ते।
थोरै तपाईँसँग पनि कुरा जोड्यौँ है।
हजुर,
शुभ नाम हजुरको ललित सेन।
कोइच,
ए घर चाहिँ कहाँ पर्यो?
मेरो ओखलढुङ्गा। हजुर होइन, म पहिलादेखि सानोदेखि नै हो।
ओखलढुङ्गादेखि यहाँ आउनुभयो तपाईँ। तपाईँ पहिल्यैदेखि काठमाडौँमै हुनुहुन्छ?
मेरो एकदम पूर्व हाम्रो पुर्खाहरूको घर पो भनेको
यो अभियानमा चाहिँ कसरी जोडिनु भयो? यो त पूर्वदेखि आएको अभियान जस्तो लाग्यो।
होइन, हामी लामो समयदेखि स्वतन्त्र नागरिक अभियानमा छौँ क्या।
पहिल्यैदेखि तपाईँहरू चाहिँ कोअर्डिनेट हुनुहुन्छ।
पहिलादेखि नै हामी।
यसमा अब हाम्रो आर्यन सरले पनि भन्नुभयो, यसमा चाहिँ विशेष गरी धरानको मेयर हर्क साम्पाङको पनि नेतृत्व छ भन्ने कुरा उहाँले गर्नुभयो। तपाईँलाई के लाग्छ रियल?
प्रतिबद्धता छ, हाम्रो मेयर साहबको प्रतिबद्धता छ।
कतिले अस्ति नै तपाईँको यो बौद्धमा चाहिँ तपाईँहरूलाई ढल्कपट हुँदै गर्दाखेरि चाहिँ हर्क साम्पाङले केही बोल्नु भएन भन्ने खालको कुरा पनि आएको थियो।
कहाँ नबोल्नु, बोल्नु भएको छ नि, लेख्नु भएको छ, स्ट्याटस हेर्नु भएन?
स्ट्याटसमा लेख्नुभयो, बोल्नु भयो, लेख्नुभयो, बोल्नु भयो,
लेख्नु भएको छ नि, होइन नि? लेख्नु र बोल्नु भनेको एउटै कुरा त हो नि।
एउटै कुरा।
एउटै कुरा।
ए भनेपछि तपाईँको
रिहाईको निम्ति उहाँले माग गर्नुभएको छ, भन्नुभएको छ, आज बिहान पनि लेख्नु भएको छ हाम्रो अभियानलाई।
कति दिन भयो तपाईँहरू यहाँ लाग्नुभएको अरे?
आज 19औँ दिन।
1900 दिन भयो।
म 29 गतेदेखि
1900 दिनमा चाहिँ तपाईँहरू गर्दै गर्दाखेरि गाह्रो कतिको भएको छ, के छ तपाईँहरू अब बौद्ध जुन जोरपाटीमा तपाईँहरूलाई चाहिँ
एकदम गाह्रो, जहाँ पनि गाह्रो छ, जहाँ पनि चुनौती छ, तर चुनौतीको बिचमा पनि अवसर हुन्छ। यो भनेको चाहिँ सबैको साझा एजेन्डा हो। यो तपाईँको एजेन्डा पनि हो, सानोभन्दा सानो भुइँ मान्छेको पनि एजेन्डा हो, धनीको पनि गरिबको हो, डाक्टर, इन्जिनियर, पाइलट, सानोभन्दा श्रमिकको पनि हो, देश विदेशमा भएको सम्पूर्ण नागरिकहरूको यो साझा एजेन्डा हो। त्यो तपाईँले बोल्नु नसकेको आवाज हामीले बोलेको छौँ, एउटा डाक्टरले बोल्नु नसकेको आवाज हामीले बोलेको छौँ, एउटा श्रमिकहरूले बोल्नु नसकेको आवाज हामीले बोलेको छौँ। यो सबैको आवाज हो। सुरक्षाकर्मी मित्रको यो आवाज पनि हो। यहाँ भनेको जति पनि यहाँ चालक सहचालक, चाहे त्यो रोडमा होस् चाहे रोडमाथि होस् होइन, हरेक मान्छेको आवाज बोकेर हामी आएको छौँ होइन,
जनसंवाद अभियान चलाइरहेका छौँ। हाम्रो एजेन्डाहरू छ। पहिलो एजेन्डा, नेपालको राजनीतिक अस्थिरता अन्त्य गर्ने दिगो विकासको निम्ति सम्पूर्ण जनताले प्रत्यक्ष छान्नु पाउने राष्ट्रपति प्रणालीको माग छ। दोस्रो, देशको आर्थिक सुधारको निम्ति, समृद्ध राष्ट्र नेपाल निर्माणको निम्ति अनिवार्य स्वदेशी वस्तु राज्यको हरेक तहतर्फमा चाहिँ प्रयोग गर्नु पर्यो र सारा नेपाली नागरिकहरूलाई स्वदेशी वस्तु प्रयोग गर्न प्रोत्साहन गर्नु पर्यो। र
छ विदेशबाट पठाएका युवाहरूले पठाएको रेमिटान्सले यहाँको शासकले तलब भत्ता खाने अनि ती युवाहरूले चाहिँ आफ्नो मत अधिकार प्रयोग गर्नबाट वञ्चित गराउने यस्तो विभेदकारी नीति अन्त्य गर्नुपर्छ। नोट चल्ने भोट नचल्ने विभेदकारी नीतिको अन्त्य गर्दै विदेशबाट पनि हाम्रा श्रमजीवी युवाहरूले चाहिँ भोट हाल्नु पाउनुपर्छ। साथै समतामूलक समाज निर्माणको निम्ति राज्यको हरेक अङ्गमा पूर्ण समानुपातिक व्यवस्था गरिनुपर्छ।
होइन।
कतिको टिका टिप्पणी के आइरहेको छ भनेदेखि तपाईँको संसद भवन अगाडि नै पेट्रोल छर्किएर चाहिँ तपाईँको मान्छे चाहिँ तपाईँको जल्दाखेरि पनि, एजेन्डा राखेर जल्दाखेरि पनि कति कुरा चाहिँ सरकारले राज्यले चाहिँ व्यवस्थापन गरेको छैन होइन, राज्यले सुनवाई गरेको छैन भनेदेखि हस्ताक्षर कार्यक्रमले के हुन्छ र भन्ने खालको टिका टिप्पणीहरू आइरहेको छ। तपाईँले सम्भावना कतिको देख्नुहुन्छ?
तपाईँलाई म एउटा सानो धेरै उदाहरण दिन्न। एउटा पहाडलाई समतल गराउनु पर्यो भने एक कोदालोबाट सुरु हुन्छ होइन। एउटा रुख ढाल्नु पर्यो भने एक बन्चरबाट एकैचोटि बङ्गै रुख ढल्छ अथवा एकैचोटि एउटा सम्म पहाड, एउटा पहाड चाहिँ एकैचोटिसम्म हुन्छ? हुँदैन नि त। एउटा कोदालो। अहिलेको यो राज्य सत्ता, अहिलेको यो सरकार जे जे छ, जुन खालको विकृति विसङ्गति छ, भ्रष्टाचार अन्यथा छ, शोषण दमन छ, त्यो एकैचोटि ढल्ने होइन, यो चाहिँ बिस्तार बिस्तार हाल्ने हो। कसैले पेट्रोल आगो छरेर गरे होला, कसैले लेखेर गरे होला, कसैले आन्दोलन गरिराखेको छन् होला, कसैले विभिन्न कार्य गरिराखेको होला होइन।
यस मैदान यात्रा गराउनुभएका आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू,
यो चाहिँ हामीले हानिराखेको छौँ, सचेत नागरिक तपाईँ जस्तो हामी जस्तो सबैले हानिराखेको छौँ।
भ्रष्टाचार विरुद्धको हस्तक्षेप अभियानमा तपाईँहरू सम्पूर्णले हाम्रो यो अभियानलाई एकबद्धसहित हस्ताक्षर गरिदिनु हुन
यो एक दिन ढल्छ, यो ढल्ने अन्तिम प्रक्रियामा छ र त्यो प्रक्रियामा चाहिँ कसले अन्तिममा चाहिँ ढाल्ने हो भन्ने मात्र हो क्या होइन। यो चाहिँ प्रक्रिया हो।
भनेपछि सम्भावना
यो चाहिँ कुन बेला चाहिँ अन्तिम बन्चरो पर्ने हो अथवा कुन बेला अन्तिम कोदालो पर्ने हो, त्यो बेला चाहिँ ढल्छ भन्ने हो क्या।
जनता जनसंवाद अभियानको आज 19औं दिन
त्यसले गर्दाखेरि गरिरहनु पर्यो नि अन्यायको।
भनेपछि तपाईँलाई पूर्ण विश्वास छ,
सुन्नु न त, मलाई विश्वास छ, मलाई किन विश्वास छ? म सचेत,
आफ्नै कालमा परिवर्तन गर्छु भन्ने खालको विश्वास।
मलाई विश्वास छ। मैले नगरे पनि कुनै न कुनै हाम्रो पुस्ताले गर्छ, मैले नगरे पनि कुनै कुनै पछाडि आउने पुस्ताले।
र हाम्रो अभियानमा एकबद्धतासहित हस्ताक्षर गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध चाहन्छु।
के तपाईँ अन्याय सहेर रहने हो? के तपाईँ अत्याचार सहेर बस्ने हो?
यो
तपाईँ भ्रष्टाचार सहने नै हो?
हाम्रो अभियान भनेको भ्रष्टाचार विरुद्धको अभियान हो, दलाल विरुद्धको अभियान हो, अन्य अत्याचार र विभेद विरुद्धको अभियान हो।
तपाईँ त्यो सहने हो भने भन्नु केही पनि छैन। त्यो पशु हुनु पर्यो होइन, पशु हुनु पर्यो, त्यो चेतना विहीन मान्छे हुनु पर्यो होइन। नत्र भने त तपाईँ मान्छे भनेको त्यस्तो मान्छे हो होइन।
साथै यो देशलाई किस्ता किस्तामा बेच्ने विरुद्धको अभियान हो।
मान्छे
साथै यो देशलाई बाँडी गर्ने तमाम नेपाली राजनैतिक भूमिकालाई सङ्गठित बनाउने अभियान हो।
भनेको चाहिँ अन्याय विरुद्ध, अत्याचार विरुद्ध मान्छेको उत्पत्ति भएदेखि आजसम्म लडेर आएको छ मान्छे, र यो अन्याय अत्याचारको विरुद्धमा मान्छे लड्छ नै होइन।
यो सहितको हस्ताक्षर गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
आज हामी शान्तिपूर्ण तरिकाले लड्यौँ होला, भोलि कसैले बन्दुक उठाएर पनि लड्न सक्छ, लड्न सक्दैन, बम हानेर लड्न सक्छ, लड्न सक्दैन, लड्छ नि त मान्छेलाई अन्याय। भोलि त एउटा पशुले त आफ्नो छाप्रो भत्काउनु आयो, आफ्नो वासस्थान भत्काउनु आयो भने आक्रमण गर्छ, प्रतिवाद गर्छ भने अनि तपाईँलाई चाहिँ अन्य अत्याचार गर्दा तपाईँ प्रतिवाद गर्न सक्नुहुन्न। सचेत नागरिकले त गर्छ गर्छ गर्छ, हामीले त्यही गरेका हौँ।
यस्तै यस्तै 40 वटा एजेन्डा सहित यो देश बेच्नेहरूको विरुद्धमा, भ्रष्टाचार र अन्य अत्याचारको विरुद्धमा हामीले जनतासँग जनसंवाद अभियान चलाएका छौँ तथा हस्ताक्षर अभियान चलाएका छौँ। यो हाम्रो अभियानमा आएर एकीबद्धता सहितको हस्ताक्षर गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथै हाम्रो यो अभियान आज 19 दिनमा चाहिँ प्रवेश गरेको छ। हामी प्रत्येक दिन सडकमै छौँ। त्यही भएर सम्पूर्ण देशप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो यो अभियानमा एकीबद्धता सहितको हस्ताक्षर गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
अनि तपाईँको यो अन्तिम चरण पश्चात चाहिँ जुन तपाईँहरू संसद भवनमा बुझाउने भन्ने कुरा आयो, मैले बुझ्दै गरेँ 50 लाख पुगिसकेपछि संसद भवनमा बुझाउने भन्ने कुरा आयो।
50 लाख।
संसद भवनमा बुझाइसकेपछि जुन कुराको सुनवाई भएन होइन, यसलाई व्यवस्था गरियो भनेदेखिको प्रक्रिया चाहिँ तपाईँहरूले कुन योजना गर्नुभयो?
हाम्रो यो अभियानमा एकबद्धता प्रयास गर्नुको लागि विशेष धन्यवाद दिन चाहन्छौँ। साथै
त्यसपछि र आन्दोलन दोस्रो के भन्छ, दोस्रो चरणको फेरि आन्दोलन हुन्छ। यो हाम्रो दोस्रो चरणको सुन्नुहोस् है, हामी अस्ति जेठ 27, 28, 29 गते आमरण अनसन बसेको थियौँ शान्ति वाटिकामा 3 दिन होइन।
सम्पूर्ण आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू,
शान्ति वाटिकामा
आरएनजी र म बसेको थियौँ,
हाम्रो यो
कति दिन बस्नुभयो?
3 दिन बसेको थियौँ, 72 घन्टे बसेको थियौँ होइन।
भ्रष्टाचार विरुद्ध देश बेच्नेहरूको विरुद्धको अभियानमा एकबद्धता सहितको हस्ताक्षर गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ।
त्यसपछि एउटा यही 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 माग राखेर होइन, अब यो हस्ताक्षर अभियान चाहिँ हाम्रो दोस्रो चरणको। अब त्यसपछि एउटा तेस्रो चरणको आन्दोलन हुन्छ।
हामीले 50 लाख नेपाली नागरिकहरूसँग प्रत्यक्ष जनसंवाद गर्ने तथा हस्ताक्षर गर्ने, हस्ताक्षर सङ्कलन गर्ने हाम्रो अभियानको लक्ष्य सहित हामी हिँडिरहेका छौँ र यस हस्ताक्षरको तपाईँहरूले
आन्दोलन भनेको त क्रमिक रूपमा अगाडि बढ्ने हो नि त। आन्दोलन भनेको एउटा बालक जस्तो हो क्या है, र बढ्दै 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 गएर त्यसले चाहिँ एउटा चरम बिन्दुमा पुगिसकेपछि त्यसले त्यसको माग सरकारले सम्बोधन गर्ने हो, एड्रेस गर्ने हो। हाम्रो कुरा त्यो हो क्या।
50 लाख नेपालीहरूको एकबद्धता सहित हामीले पुर्याएर नेपालको राजनीतिक
ल धन्यवाद छ। हामी लगभग लगभग अन्तिमतिर पुगिसकेका छौँ र तपाईँहरूको जुन योजना जुन चाहिँ
हाम्रो कुरा अन्तिममा हामी के भन्छौँ भन्दाखेरि यो हामीले 50 लाख हस्ताक्षर हामीले किन गरेको छौँ भन्दाखेरि चाहिँ
संविधान संशोधन गरी सम्पूर्ण नागरिकहरूले प्रत्यक्ष चुन्ने राष्ट्रपति प्रणालीको मागसहित साथै देशको अर्थतन्त्र सुधार, देशको अर्थतन्त्र विकासको निम्ति स्वदेशी वस्तु राज्यको हरेक अङ्गमा प्रयोग गर्नुपर्छ र राज्यको हरेक नागरिकले स्वदेशी वस्तु प्रयोग गर्न प्रोत्साहन गर्नुपर्छ।
त्यति मात्र होइन कि जनता 50 लाख जनता चाहिँ यो अहिलेको जुन व्यवस्थाप्रति अथवा अहिलेको जुन सरकारप्रति अथवा अहिले कार्यपालिका न्यायपालिका व्यवस्थाप्रतिको जुन कामप्रति जनता कतिको खुसी छन् भन्ने हाम्रो उनीहरूसँग जनसंवाद पनि हो क्या। उहाँहरूसँग डाइरेक्ट भलाकुसारी गर्ने, कुराकानी गर्ने, उहाँहरूको कुरा सुन्नको निम्ति यो अभियान चालेको क्या।
साथै हाम्रा फलामसेवी युवाहरूले विशेष गरेर
मात्र त्यो 50 लाख हस्ताक्षर सङ्कलन
उहाँहरूको मानसिकता के छ?
पढाइ यहाँ बस्ने सबै युवाहरूले आफ्नो मत अधिकार प्रयोग गर्नबाट वञ्चित गराउने यो विभेदकारी नीतिको अन्त्य हुनुपर्छ भन्दै विदेशबाट पनि भोट हाल्ने अन्तिम जवाब गर्नुपर्छ।
जनताको साँच्चै आक्रोश के छ त? जनतालाई अत्याचार परेकै हो त, अन्याय परेकै हो त, जनतामाथि शोषण दमन भएकै हो त, हो कि होइन भन्नको निम्ति पनि त्यो अध्ययन अनुसन्धान भेटघाट गर्न, कुराकानी गर्नको निम्ति हामी यो अभियानमा आएको। त्यस कारणले यो 50 लाख हस्ताक्षर गर्नु भनेको चाहिँ संविधान संशोधन गर्नुपर्छ।
साथै समतामूलक समाज निर्माणको निम्ति राज्यको हरेक अङ्गमा पूर्ण समानुपातिक असर गरिनुपर्छ।
अहिलेको जुन विभेदकारी नीतिहरू छन्, विभेदकारी विधान, धारा, उपधारा जे जे छ, कानुन संविधान जे जे छ त्यो कुरालाई चाहिँ संशोधन गर्नुपर्छ र अहिलेको नागरिकहरूको जुन समस्या छ यो समाधान तत्काल गर्नुपर्छ।
यस्तै यस्तै 40 वटा एजेन्डासहित हामीले जनता सँगसँग जनसंवाद अभियान चलाइरहेका छौँ। सम्पूर्ण आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू, यो एउटा युग परिवर्तन गर्ने, एउटा सुन्दर नेपाल निर्माण गर्ने, समृद्ध राष्ट्र निर्माण गर्ने र आउन भविष्य निर्माण हस्ताक्षर जनाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
मूल्य वृद्धि भएको छ, मूल्य वृद्धि तत्काल हटाउनुपर्छ, पर्दैन? पर्छ पर्दैन? एकाधिकार जुन बजार छ होइन, एउटै मात्र जो व्यापारीहरूले चाहिँ उसले जुन बेला मन लाग्छ त्यही बेलामा चाहिँ समस्या परेको बेलामा, चाड पर्व परेको बेलामा होइन, अनि विभिन्न त्यो बाढी पहिरो आएको बेलामा मूल्य वृद्धि गराउँछ, त्यस्तो गर्नु पाइँदैन नि त नागरिकलाई भन्ने कुरा हाम्रो अभियान हो नि त।
साथै हाम्रो यो अभियानमा तपाईँहरू पनि ऐक्यबद्ध भएर अभिसन्धान गरिदिन चाहनुहुन्छ भने हाम्रो यो अभियानको जे पनि हामीले वितरण गरेका छौँ, सम्पूर्ण हाम्रो भोलिन्टियर साथीहरूले समग्री वितरण गरिरहनु भएको छ।
त्यस कारणखेरि अहिले भ्रष्टाचार भएको छ, भ्रष्टाचारले गर्दाखेरि सडक भएको छैन, पुल भएको छैन, हरेक विकास केही पनि भएको छैन होइन। अर्को कुरा गएर विदेशमा बस्नु, हाम्रो धेरै सचेत नागरिकहरू चाहिँ विदेशमा बसिरहनु भएको छ, उहाँहरूले त पैसा पठाइरहनु भएको छ।
तपाईँ पनि हामी लिएर अघि बढ्न चाहन्छ। धन्यवाद।
संसारमा नेपाल मात्र त्यस्तो देश हो जहाँ चाहिँ विदेशमा बस्ने नागरिकले भोट हाल्नु पाएको छैन, नत्र भने तपाईँ जहाँ पनि यहाँ अहिले रुसमा बस्ने, अमेरिकामा बस्ने, अस्ति जो जो नागरिकहरू थियो अस्ति के भन्छ भोट भयो होइन, चुनाव भयो नि त अमेरिकामा, यहाँबाट चाहिँ अमेरिकामा अमेरिकन नागरिकहरूले अमेरिकन एम्बेसीमा गएर भोट गरे गरेन, गरे नि त। अस्ति त्योभन्दा पहिला पोहोरको साल चाहिँ हाम्रो भ्लादिमिर पुटिन चाहिँ राष्ट्रपति हुँदाखेरि रुसको मान्छेहरूले चाहिँ लाइन लागेर त्यहाँ यहाँ रसियन एम्बेसीको अगाडि भोट हाल्दै थियो। भनेपछि सबै देशमा त्यो अभ्यास छ। अनि उनीहरूले पठाएको नोट चाहिँ चल्ने, भोट चाहिँ नचल्ने हुन्छ र सरकारले चाह्यो भने अहिले
त्यो पद्धतिको लागि तपाईँहरू चाहिँ हस्ताक्षर कार्यक्रम गर्छ।
अर्को कुरा गरेर के भन्दैछौँ भन्दाखेरि हामीले अहिले त्यो ठुल्ठुलो दल जुन जुन भन्दैछौँ नि, यिनीहरूले त्यो गाउँमा पैसा बाँडेर मान्छेलाई ललाएर फकाएर विभिन्न लाल रोचा पैसा मासु के के भनेको छ नि, पेट्रोल सेट्रोल, त्यसरी चाहिँ भोट किनिराखेको छ नि त। तर हाम्रो सचेत नागरिक चाहिँ विदेशमा छ क्या, त्यो सचेत नागरिकले त आफूले जसलाई चाह्यो त्यसलाई भोट गर्छ क्या। यो अहिलेको पार्टीहरूको हैसियत थाहा भइहाल्छ नि त, 60 लाख होइन। अब नेपाल सरकारको एक्ज्याक्ट डाटा नेपाल सरकारसँग पनि छैन, अवैध रूपमा कति नेपाली बाहिर गएको छ होइन। तर अब कसैले 80 लाख भन्छ, कसैले 1 करोडै भन्छ, कसैले 50 लाख भन्छ, विभिन्न मान्छेको विभिन्न कुरा छ। तर जे भए पनि सचेत नागरिक दाजुभाइ दिदीबहिनी विदेशमा हुनुहुन्छ, उहाँहरूले भोट हाल्नु पाउनुपर्छ पर्दैन? तपाईँलाई के लाग्छ भन्नु त? हो, त्यसको लागि हामी उभिएका हौँ। तर त्यो 60 लाख नेपाली जनता यहाँ आएर त आन्दोलन गर्न सक्दैन नि त, यो अभियान चलाउन त सक्दैन नि त, ऊ बोल्न त सक्दैन नि त। त्यसको लागि गोलबद्ध गर्नको निम्ति, त्यसको निम्ति एकबद्ध भएर अगाडि बढ्नको निम्ति यो अभियान हो क्या। उहाँको आवाज पनि त्यो हो भन्नुको कारण त्यो हो क्या। त्यो सडकमा भएको मान्छेको पनि आवाज हो। त्यो डक्टरले त यहाँ आएर बोल्नु सक्दैन नि त, मलाई विभेद परेको छ भनेर। उहाँको आवाज पनि हो, त्यो वकिलको आवाज। तपाईँ अहिले मिडियाकर्मी हुनुहुन्छ, तपाईँ त यो लिएर त सडकमा हिँड्न सक्नुहुन्न नि त, 19 दिन हिँड्न सक्नुहुन्छ, सक्नुहुन्न? तपाईँको आवाज पनि हो क्या यो, होइन? सबै मान्छेको आवाज हो। यहाँ सबै मान्छेको आवाज हामीले यति बोकेर आएको छौँ। अनि हामीले के साथ नदिने? हामीले उठाएको गलत छ होइन? भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ, अन्याय अत्याचार शोषण दमन हुनु हुँदैन, मूल्य वृद्धि हुनु हुँदैन होइन? यस्ता कुराको चाहिँ अन्त गर्नुपर्छ भन्ने कुरा नराम्रो कुरा हो, सबैजनाको हो नि त।
धन्यवाद छ तपाईँको जुन प्रतिक्रियाको लागि यहाँले हृदयदेखि धन्यवाद दिन चाहन्छु र पक्कै पनि तपाईँहरूले जुन चाल्नु भएको अभियान चाहिँ सफल होस्, शुभकामना छ। र पक्कै पनि क्रमिक रूपले तपाईँहरूको चाहिँ स्टेप बाई स्टेप जुन अभियान थाल्नु भएको छ ती कुराहरूको चाहिँ हामी सकारात्मक चाहिँ रिपोर्टिङ गर्न फेरि पनि पाऊँ, हामी फेरि पनि भेट्नेछौँ। धन्यवाद छ।
तपाईँ र तपाईँको टिम युनिटलाई पनि धेरै धन्यवाद छ।
Thank you so much. धन्यवाद छ। हामी यहाँको हाम्रो विशेष ललित सेनसँग पनि कुरा गरिसक्यौँ र हाम्रो आर्यन सरसँग पनि कुरा गरिसक्यौँ र यहाँको चाहिँ प्रक्रियाहरूको दृश्यहरू पनि तपाईँहरू माझमा देखाइरहेका छौँ।